हेलो गाइज, के छ तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा। अहिले चाहिँ म फेरि मेरो चट्ट परेको राम्रो अनुहार लिएर म चाहिँ आइसकेको छु। तपाईँलाई हाँसै उठ्यो यो भन्दा? किन यस्तो दाइ, यस्तो विधि किन? राम्रै छु त म त। के गर्नु अब, दाइ भन्दा त अलिकति ह्यान्डसमै जस्तो लाग्छ, त्यही पनि अब कुरा छोडिदिनु। म चाहिँ खानासाना खाएर भर्खरै पसल आइसकेको छु होइन, भर्खरै पसल आएँ। पसल आइसकेपछि चाहिँ आउने बित्तिकै म चाहिँ यहाँ बसेँ अनि दाइलाई भेट भयो। के छ दाइ हालखबर?
ठिक छ भाइ।
सन्चै हुनु?
आराम छौ तिमी?
ठिकै छु दाइ।
खाना खायौ?
अँ।
हस् भाइ।
मेरो हिजो याद आएन?
धेरै याद आएको थियो भाइ तिम्रो।
पेटीकोट चोलो मिलाउने बेला।
धेरै याद आएको।
हिजो त खुब भिड थियो अरे त। मैले त फोन पे जोडेर बसेर राति दिनभरि हेरेर त्यति भिड थियो त हिजो त। कति 8 बजीसम्म खुल्ला थियो होइन?
9:30 बजी घर गएको थिएँ।
9:30 बजे बन्द गरेर। म चाहिँ हिजो आएको थिइनँ, सन्चो नभएर, बिरामी भएर। अनि अस्ति चाहिँ म दिउँसै घर गएको थिएँ कि, अनि हिजो चाहिँ आइनँ म, सन्चो नभएर घाँटी दुखिरहेको थियो कि, ज्वरो आउला जस्तो भइरहेको थियो, अनि आउन सकेको थिइनँ। कथी में के कपडा रे बन में के नैखे चाची।
नैखे।
अनि म चाहिँ घर गएको थिएँ, अनि आज चाहिँ म फेरि पसल आएँ। ठिक त भएन, त्यही पनि अलिकति किन बसिरहनु, बरु आउँछु भनेर आएँ। त्यो चाहिँ म चाहिँ माथि गएर बसिरहेको थिएँ होइन, माथि गएर पनि झ्याउ लगाएर फेरि तल आएर चाहिँ कस्टमर सस्टमर केही पनि छैन कि, खालि आउने बस्ने। पसल हेर्नु पुरै खाली छ कि, पुरै पुरै खाली छ। पसलको व्यापार पनि छैन आज चाहिँ, दाइ पनि हुनुहुन्न, बाहिर जानुभएको, अनि व्यापार पनि छैन। म चाहिँ तल आएर माथि चाहिँ धेरै खुस भयो कि मलाई, ठिक ठिक पिला पनि भयो। मैले तल आएर बसिरहेको छु, फ्यानको मुनि तल आनन्द लिएर। अनि त्यहाँबाट अब चाहिँ व्यापार छैन, खाजा खान जाने आउने, कस्टमर सस्टमर केही पनि छैन। अबको चाहिँ फेरि एक हप्ता पछि चाहिँ फेरि डेन्जर भिड हुन्छ कि पसलमा, खुट्टा टेक्ने ठाउँ हुँदैन कि। अनि पसलमा किनभने आमा खुनी औँसी पनि आउँदैछ, बिहेको सिजनहरू पनि आउँदैछ। अनि एक हप्तापछि फेरि खुट्टा टेक्ने ठाउँ हुँदैन। अहिले चाहिँ फेरि रेस्ट, do you know rest. अनि ल गाइज, अहिले चाहिँ हाम्रो खाजा खाने बेला भइसकेको छ होइन। म चाहिँ खाजा लिन जान थालिसकेको छु। सबको अर्डर लिइसकेर म चाहिँ फेरि यो सिमरनको फेरि म चाहिँ यहाँ एउटा वेटर हो के, सबले के के चाहिन्छ यस्तो लिस्ट लिएर मेनु सेनु गरेर सबलाई सोधेर अनि लास्टमा म चाहिँ एउटा हुन्छ नि व्यवहारिकता पर्सन, म चाहिँ सबैलाई ल्याएर खुवाइदिनु पर्ने हुन्छ मुखमा, त्यही पनि यसरी गरेर सबैको अर्डर चाहिँ मैले नोटमा लेखिसकेको छु। अब चाहिँ म खाजासाजा लिएर आएर मैले पनि खाजासाजा खानुपर्ने हुन्छ। सबजना चाहिँ आज रेस्ट हो के। यो चाहिँ फेरि के हो भने नि, अब आमा खुनी औँसीमा त खुट्टा टेक्ने भिड हुन्छ, अनि यो चाहिँ अब हाम्रो स्टाफहरूलाई चाहिँ यो चाहिँ रेस्ट हो के, सबजनालाई रेस्ट हो। र अब म पनि रेस्ट गर्नुपर्छ, फेरि धेरै बोल्यो भने फेरि त्यतिखेर म बोल्न सक्दिनँ नि त, रेस्ट गर्नुपर्ने हुन्छ म पनि सबजना। त्यो त जहाँ त्यो केटीले अहिले मलाई कस्तो डेन्जर चाटेको थियो, अहिले त्यहाँ गएर अर्कोको ठाउँ लियो। टक्क लाएर। ए दिपु पैसा देऊ त, के हो त्यो? यहाँ चाहिँ बिस्कुट मैले खानुपर्ने हुन्छ चट्ट। यसरी हो फेरि यो चाहिँ यस्तो गरेर।
उसको भिडियो हेरेको छस् कि छैन? बरु यो।
वाह, म खासा खा। पैसा देऊ न, गिभ मी मनी, पैसा देऊ। ल गाइस, अहिले चाहिँ यस्तो डेन्जर,
ल गाइस, दामी पानी परिरहेको छ।
हेर्न सक्नुहुन्छ कस्तो दामी पानीमा सुरङ्ग फुल हेर्न सक्नुहुन्छ है। पुरै यहाँ चाहिँ अनि सिनेमेटिक इन्स्टामा प्रोफाइल गइरहेको छ। अनि पुरै यस्तो डेन्जर पानी परिरहेको छ, यस्तो डेन्जर जाडोमा झनङ्ग असिना पनि झरेको छ। भन्छ, असिना झरेको थियो कि थिएन?
खतरा असिना झरेको, म त खाएको पनि।
थुक्क असिना खाएको?
अँ, खानुपर्छ के।
तिमीलाई भोलि पखाला लाग्छ। हेर्न सक्नुहुन्छ, सिनेमेटिकमा हेर्न सक्नुहुन्छ है। अनि यहाँबाट कस्तो दामी भएको, कस्तो दामी भएको के त्यो सिनेमेटिकमा,
पानी पऱ्यो।
कस्तो सिनेमेटिकमा। यहाँ चाहिँ अनि पुरै रमाइलो हुँदैछ। हामी चारजना चाहिँ पुरै बसिरहेको छ।
पानी पऱ्यो।
हाम्रो गाउँतिर नै हावा मात्र भइरहेको अरे। के भएको यो, के भएको यो? अँ, या।
ओ, राधे राधे।
राधे राधे, के छ?
एकदम मस्त।
या।
हाम्रो त्यहाँ सब नाला
यो के हो? के हो दोस्त? नाला बाहिर पानी बगिरहेको छ त हाम्रो जितपुर बजारमा, के हो यो? कहाँ छ यो वाडा अध्यक्ष? के गर्दै हुनुहुन्छ? नाला बाहिर पानी बगिरहेको छ, नालाभित्र पानी छिरेको छैन, के हो यो?
यो हाम्रो यो चाहिँ भएन कि यो हाम्रो यताको वडा अध्यक्ष को हो रे?
सुनिल।
सुनिल गुप्ता।
त्यो के हो दोस्त? त्यो
हेर्न सक्नुहुन्छ नाला
त्यो कुन नाला हो?
ल सरिसुवा खोला फुल।
त्यो कुन नाला हो है? त्यो कुन नाला हो?
यो यहाँ सरिसुवा खोला फुल। ल ल डेन्जर।
त्यो कुन नाला हो? ल ल ल भयो भयो। तपाईँ हेर्नुहोस् न, यो के हो? यो हाम्रो मल्दिन हो कि मल्दिनको नालाको हाल के छ यो? पानीमा मल्दिननिरको नालाको हाल यस्तो छ, के हो यो?
लगायत अहिले चाहिँ पानी अलिअलि रोकिसकेको सम्भावना छ नि। हाम्रो भान्जा चाहिँ धर्मकर्म, एकदम धर्मकर्म। ऊ हेर्नु त्यहाँ कसैलाई केही मतलब छैन, उसलाई चाहिँ फोहोर उठाउनु। बाबु हातले उठाउन, हातले, अनि पो धर्मकर्म हुन्छ त, होइन मर्दे? यसरी मुखले कोटाउनु पऱ्यो क्या यसरी, अनि बल्ल राम्रो हुन्छ। कसैलाई केही मतलब छैन, त्यो हिलोमा किन जानु पर्यो हो? प्रभु प्रभु सक्दिनँ म त। मौसम चाहिँ कस्तो मजाको भइरहेको हेर्नु न, कस्तो सिनेमेटिक मौसम भएको क्या। अब हामी चाहिँ पसल ससल बन्द गर्नुपर्ने हुन्छ। हामीले चाहिँ साउलाई 10 चोटि भन्छ बन्द गर्नु हुन्छ, साउ बन्द गरौँ न के दिपु।
घाम लाग्यो अब के भन्नु।
कहाँ घाम लाग्यो? तिमी त एमाले जस्तो कुरो नगर न, बन्द गरौँ न जाउँ न के दिपु।
एमाले हारेदेखि मौसमै
एमाले हालेको घामै लाग्नु छोड्यो, अब के गर्नु त यस्तो त। हाम्रो भान्जा चाहिँ एकदम मेहनतिलो मान्छे हो क्या, हेर्न सक्नुहुन्छ। एकदम एकदम हुन्छ नि उसलाई चाहिँ एकदम मेहनतिलो चाहिन्छ कि उसलाई चाहिँ। के भान्जा?
मेरो भयो।
त्यो मुखले गर न, मुखले। हेर्न सक्नुहुन्छ पुरै सरस्वती पूजाको बुनिया मान्छेले यहीँ पाल्दा रहेछ पुरै। अब चाहिँ छोडिदेऊ के त्यो, छोड आऊ, फोहोर धेरै नगर। पेडा लड अहिले चाहिँ पानी पर्ने बित्तिकै जितपुरको चाहिँ हालत एकदम फोहोर हुन्छ क्या यहाँ होइन, पुरै फोहोर भएर पुरै लगाइ चाहिँ अहिले चाहिँ होइन पानी सानी रोकेर कस्तो मजाको घाम आएको क्या मर्दै, कस्तो घाम आइरहेको भन्नु त, कस्तो मजाको घाम आएको क्या हेर्नु न। आउनु न, तपाईँलाई यहाँबाट तलबाट देखाइदिन्छु है, यस्तो दामी घाम आएको नि, वा कस्तो जाडो जाडो मौसम है, पुरै सिनेम्याटिक भ्यूमा हेर्न सक्नुहुन्छ। कस्तो मजाको घाम आएको क्या, कस्तो बब्बाल। आम्मामामा। तर फेरि शाहरुख खान हो नि त पुरै। अब चाहिँ पसल ससल पुरै हामीले चाहिँ बन्द गर्न थालिसकेको छौँ है। लगायत अहिले चाहिँ हाम्रो पसल ससल सबै बन्द भइसकेको छ है। ती पुरै सटर सटर लाएर चट्ट लाएर हामीले सटर सटर लगाइसकेको छौँ। अनि आजको दिन चाहिँ यस्तै भयो। दाइ साउ चाहिँ यहाँ पुरै गला सला मिलाउँदैछन् होइन। अनि आजको दिन चाहिँ रमाइलो भयो। यति भन्दै म चाहिँ आजको भ्लग यति नै अन्त्य गर्न चाहन्छु। मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। यति भन्दै म बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश।